यो केवल कथा होइन, वास्तविकता हो। नतिजाको आशामा गरिने मेहनत, परिश्रम र संघर्ष। यो किसान हो।
सबको इच्छा फरक फरक हुन्छ। मेरो पनि एउटा इच्छा, त्यो इच्छा पनि कस्तो अचम्मको। सबैलाई खुसी हुन मन लाग्छ, लग्जरी लाइफ जिउन मन हुन्छ, तर मलाई भने त्यो किसानको त्यो दुःख पीडा परिश्रम महसुस गर्नु त्यो मेरो इच्छा कस्तो अचम्मको इच्छा। यो कथा मेरो भन्दा पनि त्यो किसानहरूको जुन यति दुःख गर्नुहुन्छ, साँच्चै कति दुःख हुन्छ होला, त्यो मैले महसुस गर्नु थियो। त्यो दुःख चाहिँ मेरो होइन, उहाँहरूको, जसले किसानी गरेर जिन्दगी बिताउने गर्नुभएको छ। यदि तपाईँले किसानलाई सम्मान गर्नुहुन्छ, दैनिक खाने खानालाई सम्मान गर्नुहुन्छ भने भिडियो पुरा हेर्नुहोला। धन्यवाद। नमस्ते साथीहरू, आजको भिडियोमा म किसान बनेर त्यो सबै काम गर्नेछु जुन किसानहरू दैनिक गर्ने गर्नुहुन्छ।
मेरो कामको सुरुवात भयो गोबर फालेर। त्यसपछि चाहिँ म सुक्खा घाँस भैँसीको लागि अनि बाख्राको लागि चाहिँ हरियो घाँस काट्न बारीतिर गएँ।
म अहिले घाँस काट्नको लागि खरबारीमा आएको छु। खरबारी भन्छ यसलाई चाहिँ। अनि म चाहिँ सानैदेखि घाँस काट्ने गर्थेँ, जसले गर्दा मलाई अझै पनि आउँछ। कतिपय समय म बाहिर भए तापनि सानैदेखि सिकेको काम घाँस काट्न चाहिँ आउँछ मलाई। र यो मेरो हातमा हँसिया छ। आज चाहिँ म यो खर काट्दैछु। कहिलेकाहीँ खर अनि कहिलेकाहीँ रुखको घाँस पनि काट्ने गरिन्छ। र हाम्रो घरमा अथवा अन्य घरहरूमा, गाउँको प्रत्येक घरहरूमा धेरैजसोमा चाहिँ गाई भैँसी चाहिँ अनिवार्य रूपमा पालिएको हुन्छ, किनकि त्यसको पनि धेरै फाइदा छ। दुध, दही, घिउ जुन हामी दैनिक प्रयोग गर्ने गर्छौँ त्यो, अनि अर्को चाहिँ मलजल, जसको लागि एकदम गाई भैँसीबाट चाहिँ धेरै मल प्राप्त गर्न सकिन्छ। त्यसले गर्दा पनि किसानहरूले चाहिँ गाउँमा भैँसी गाई चाहिँ अनिवार्य रूपमा नै पाल्ने गर्नुहुन्छ। लामो समयको कठिन प्रयासपछि भारी चाहिँ पुर्याउन सफल भएको छु। अहिले चाहिँ म यो बाख्राको मल जम्मा गर्दैछु होइन। अब किसान बनेपछि यस्तै काम गर्नुपर्छ, फोहोर मान्नु भएन र फोहोर नमानेरै गर्नुहुन्छ उहाँहरूले पनि। अब यो लगेर यसलाई चाहिँ लगेर बारीमा हाल्ने अनि यो चाहिँ मकै छर्ने हो है। आज काम लगातार दिनभरिको काम पुरै किसानले गर्ने काम गर्दैछु है। अझै त्यो काम आधा पनि भएको छैन, केही पनि सुरुवातै भन्दा पनि हुन्छ होइन, तर थकाइ चाहिँ लगभग सुरु भइसक्यो। ठिक छ, अझै काम गरिन्छ मजाले लगातार दिनभरि गर्ने। यहाँ मल अलरेडी पहिले नै थियो, तर फेरि बाख्राको मल किन? किनकि किसानहरूले आफ्नो बाली सकेसम्म राम्रो फलाउने कोसिस गर्नुहुन्छ। त्यही भएर मैले पनि त्यही कोसिस गरेको छु, किनकि म किसान। म चाहिँ अहिले कोदालो लिन जाँदैछु मल पुर्नको लागि।
जुन अघि फालेको थिएँ। त्यसपछि मकै छर्ने बेला हुन्छ है त। मकै पनि छर्नुपर्ने, पानी चाहिँ भर्खरै डिस्टर्ब गर्ला जस्तो छ, बादल लागेको छ, कालै भइसकेको छ पुरै। अब हेरौँ के हुन्छ है।
फेरि यो के गरे भन्ने होला है। यो चाहिँ लाइनमा एक लाइनमा मकै लगाउनको लागि लट्ठी नापेर चाहिँ यसरी लगाउँदैछु मैले। यसरी चाहिँ हावा पनि एक साइडबाट पास हुन्छ नि त, राम्रो देखिन्छ त्यसैले है त।
साथीहरू, आज चाहिँ मेरो तेस्रो दिन हो र मलाई चाहिँ आज धेरै थकाइ लागेको छ, तर बाहिर चाहिँ अनुहारमा नदेखेको हुनसक्छ। सो मैले भिडियो सुरु गरेको 3 दिन, आज चाहिँ तेस्रो दिन हो र भिडियो सुरु गर्नुभन्दा अगाडि पनि म लगातार काम चाहिँ गरिरहेको थिएँ गाउँमा। यो काम जति देख्दा जति सहज लाग्छ त्यति सहज भन्ने पक्कै पनि छैन र त्यो हुन्छ नि थकान साँच्चै गर्व गर्न लायक छ। अहिले मेरो हातमा परेको छ आरु बहरा, यो चाहिँ अलिकति काँचो छ तर चाहिँ लगभग लगभग पाकिसकेको अवस्था छ र यसलाई चाहिँ यसरी खान सकिन्छ। अहिले नै मिठो छ, अझै धेरै पाकिसकेपछि त पुरा गुलियो दामी मिठो हुन्छ। र पछाडि मेरो रुख।
केवल एक दिनको दिनचर्या हेरेर पुरै जिन्दगीको मूल्याङ्कन गर्न भने सकिँदैन। किसानहरूले समयअनुकूल बाली लगाउने भएकाले दिनचर्या पनि समयअनुसार फरक पर्न सक्छ। तपाईँहरू किसानप्रति कस्तो सोच राख्नुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।